नियमन गर्ने कुरा सही छ, नियन्त्रण गर्ने कुरा चाहिँ ठिक छैन। त्यसो भएको हुनाले हाम्रो संवैधानिक प्रबन्ध अनुरूप हाम्रो चाहिँ यो विभिन्न यो IT सेक्टरलाई त अब हाम्रो धेरै सम्भावना बोकेको क्षेत्र भनेको IT sector हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले के अरे तपाईँको महत्त्वपूर्ण चाहिँ एउटा कार्यक्रम मार्फत पनि तपाईँको यो क्षेत्रलाई एउटा महत्त्व दिएर पनि तपाईँको चाहिँ अध्यादेश र यसलाई प्रबन्ध गर्नको निमित्त यो क्षेत्र सम्भावना बोकेको क्षेत्र हो भनेर भन्नुभएको छ भन्ने कुरा त यहाँहरूलाई सार्वजनिकै भएको छ, सर्वविदितै छ। त्यसो भएको हुनाले यसमा कमी हुन सक्दछन्, तर यो कानुनी चाहिँ भर्खर दर्ता भएको छ। यो दर्ता भएको कुरा हामी चाहिँ पास गर्ने बेलासम्म सैद्धान्तिक छलफल, त्यसपछि चाहिँ विषयगत समिति होइन, राष्ट्रिय सभामा त्यही खालको चाहिँ छलफल हुन्छ, त्यसपछि हामी प्रतिनिधि सभामा पनि त्यो खालको प्रक्रिया हामी सम्पूर्ण हिसाबले हामी पुरा गर्दछौँ। र हामी सरोकारवालाहरूसँग जुन खालको चाहिँ छलफल गर्ने कुरा छ, अस्ति मात्रै पनि हामीले चाहिँ एउटा भन्सार ऐनमा हामीले चाहिँ त्यो प्रक्रिया हामी गऱ्यौँ, विभिन्न खालको चाहिँ क्षेत्रमा यहाँ विज्ञहरूसँग छलफल गऱ्यौँ र त्यसले मात्रै पूर्ण हुँदैन भनेर हामी चाहिँ तल्लो तहसम्म पनि हामी गएर अनुगमन गर्न गएर त्यो क्षेत्रको सरकारवालासित पनि छलफल गरेर यसलाई अलिक पूर्ण बनाउनु पर्छ भनेर हामी अर्थ समितिमा त्यो अभ्यास गरेका छौँ। स्वाभाविक हिसाबमा यो पनि हाम्रो यो समितिले त्यो खालको चाहिँ प्रक्रिया पुरा गर्नेछ र यहाँ कमी भएको कुरालाई जुन हाम्रो संवैधानिक प्रबन्ध अनुरूप चाहिँ त्यो खालको चाहिँ विषयलाई हामी कमी हुन नदिने गरी यो चाहिँ जुन अहिले विधेयक आइरहेको छ यसलाई अवश्य पनि हामी पास हुँदा सबैको चासो गुनासो र यसलाई चाहिँ व्यवस्थित गर्ने।